ल खाऊ अब मुला। यत्रो ठुलो वर्षा भइरहेको छ साथीहरू यता चाहिँ। हेर्नु न, यहाँ त धान लडेर सोत्तरै भएछ नि त। हेर्नु न, कत्रो माछा आयो फेरि आमा। यहाँ नअटेर होइन, उता परसम्म गएको छ हौ, हेर्नु न आम्मामा। ला, कसको चप्पल बगाएर ल्याएछ हेर्नु न साथी। मलाई त डर पो लाग्यो यो खोला देखेर। यो माछा हो क्या साथीहरू, सिद्रा गाउँमा हुने। यहाँ हेरौँ न, भक्का नभएका बुढाबुढीहरू सबै माछा मार्न नि हो। साथीहरू नमस्ते, welcome welcome back to my channel होइन। एगेन म चाहिँ सपना देहारी हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। आई हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र सन्चै रहनु होला भन्ने आशाका साथ चाहिँ म यो भिडियोको स्टार्ट गरिरहेको छु। र साथीहरू, अनि आज चाहिँ के भिडियो त भनेदेखि साथीहरू, हामीलाई डुबाउन आँट्यो झापामा। अब हेर्नु होला, यति धेरै पानी परिसकेको छ यहाँनिर। 3 दिन भयो साथीहरू पानी परेको परेछ लगातार। यो दिनले के आँटेको छ होइन, म तपाईँहरूलाई कत्रो पानी पर्दैछ भनेर पनि देखाउँछु। सो यति धेरै ठुलो पानी परेको छ साथीहरू, अस्तिको दिनदेखि परेको परेको परे, रात दिन पानी परेको परे, अनि हावाहुरी पनि चलेको चले, गडाङ गुडुङको त कुरै नगरौँ होइन। यस्तो डरलाग्दो मौसम भइरहेको छ साथीहरू। यसपालिको दसैँ पनि कस्तो आउला भनेर म सोचिरहेको छु। साथीहरू, हेर्न सक्नुहुन्छ है पानी। यता हेर्नु बोडीहरूको बिजोक, यता मेवाको बोट पनि लडेर यस्तो भएको छ। ऊ यता परतिर मुलाको बोटहरू हेर्न सक्नुहुन्छ है, यस्तो भएको छ। यता धानबारीको अवस्था यस्तो छ, धानमा पानी यति छ साथीहरू, पानी चाहिँ यस्तो परेको छ हेर्नु न है। यता यीहरू यस्तो यस्तो भएको छ सबै बोडी सोडीहरू हेर्नु न, प्लात प्लुत पानीले साथीहरू। ऊ यहाँ पर धानबारी भर्खर अब त्यो पसाउनलाई फुल्दै थियो, त्यो सबै झरिसकेको छ। हावाहुरी मात्रै धेरै चल्छ नि त साथीहरू, त्यो भएको भएर चाहिँ सबै बिग्रिसकेको छ। यता मैले रोपेको मुला हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मुला त झन् केही रहेन साथीहरू। यी यहाँ हेर्न सक्नुहुन्छ है, जरा जरा कोट्याइ कोट्याइ यस्तो भएको छ। पानी पनि यति परेको हो त साथीहरू, आमामामामा, 3 दिन भइसक्यो पानी परे पऱ्यो। यहाँनिर त यत्रो जाम भएको छ हेर्नु न पानी। यो चाहिँ मैले सोचिराखेको छु उता कटाइदिनु पर्ला भनेर। अहिले एकछिनमा फेरि दर्क्यो पानी, एकछिन रहन्छ एकछिन पर्छ साथीहरू, के भएको क्या यो दिन हेर्न सक्नुहुन्छ है। आमामामामामा, यो क्यामेरामा त्यति राम्रो देखिँदैन साथीहरू, तर यति बाक्लो पानी परेको छ। उतातिर हेर्न सक्नुहुन्छ अलिअलि यस्तो मौसम छ है। सक्नुहुन्छ यता हामीले यहाँ बाटा पनि थापेको छौँ कि यता पानी धेरै नआओस् भनेर। यता डडम सडम सब भरिसकेको छ। यता सिक्कैसम्म पानी आउने गरी आएको छ क्या साथीहरू। भनेपछि सोच्नु न तपाईँहरूले कत्रो ठुलो पानी पर्यो होला यो झापामा भनेर। यहाँ हामीले रोपेको सागको त यस्तो अवस्था भएको छ नि, यत्रो ठुलो वर्षा भइरहेको छ साथीहरू यता चाहिँ। आमामामा, हामी त छक्कै परिसक्यौँ यार साथीहरू। झन् झन् जति झन् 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 दिनदिनै झन् झन् पानी परिरहेको छ क्या साथीहरू। जति ठुलो मतलब अस्तिको दिन अझै सानो, हिजो अझै सानो, आज झन् धेरै ठुलो ठुलो ठुलो। अस्तिको दिन अलिक सानो थियो, हिजो अलिक धेरै पऱ्यो होइन, अनि आज त झन् धेरै परेको छ साथीहरू। भोलि पर्सिसम्म पानी पर्छ भनेर, आइतबारसम्म चाहिँ पानी पर्छ भनेर चाहिँ मैले सुनेको होइन। त्यो समाचारमा चाहिँ त्यही आइरहेको छ। तर यहाँ यति धेरै ठुलो पानी पऱ्यो साथीहरू, पर्सिसम्म पर्दा त हाम्रो त के होला हालत, यहाँ त डुबाउनै हुन्छ होला साथीहरू। हेर्न सक्नुहुन्छ है यति धेरै पानी। यी यत्रो यहाँ हेर्नु त, खेतमा पानी यति धेरै कुदिराखेको छ है। आमामामा, खेत भरेर हेर्नु न है, हिजो अस्तिसम्म यस्तो सुक्खा चप्पल बगायो मान्छेहरूको, यति धेरै पानी छ नि साथीहरू। आमामामा, साथीहरू हेर्नु त है, यहाँनिर त झन् यत्रो खोल्सी राम राम। ल आमामामामा, जताततै खेत भरेर हेर्नु न साथीहरू, कस्तो चाहिँ बिजोग भयो नि हाम्रो। यहाँ हेर्नु त है, पानी खेत भरेर जताततै कुदेको कुदै रहेछ पानी। झापाको वर्षा।
कत्रो देखिरहेको छ हेर्नु न।
ऊ अलिक त्यहाँ पर बनाउने बेलामा कस्तो।
हाँ? साथीहरू, हेर्नु त, हामीले रोपेको मुला त यस्तो भयो, हेर्नु सक्नुहुन्छ, बिजोग भयो। मरिमरि मेहनतले दुःख गरेको यस्तो भयो। हेर्नु न, यी सबै टिक्कै टिक्का भएर फ्यात फ्यातै कुहिरहेछ है, सबै मर्ने भयो। यस्तो राम्रो आएको थियो, सबै मर्ने भयो। ल खाऊ अब मुला, दामी भयो। ल थुक्क जिन्दगी। कति साह्रो परेको यो पानी। हेर्नु न, कत्रो धेरै खोला नि यहाँ। अरू बेला यति सानो हुन्छ नि यो। हेर्नु न, यहाँ नअटेर, यहाँ नअटेर होइन, उता परसम्म गएको छ हौ। हेर्नु न, आम्मामा, कत्रो ठुलो आएछ नि, राम राम। तपाईँहरूलाई अब यो भिडियोमा देख्दा त सानो जस्तो लाग्छ, तर हेर्नु न साथीहरू, यहाँ म डुब्नु भने मलाई त सलल लान्छ होला बगाएर। राम।
हाम्रो तर्ने बाटो पनि उता कटेर।
यहाँ हामी जहिले अब हिँड्ने बाटो हेर्नु न साथीहरू, अहिले त यति तर्न नसक्ने गरी आएको छ हौ। ऊ तल तलसम्म हेर्नु त साथीहरू, कति ठुलो आएको छ नि। यहाँ नअटेर पुरा अघिबाट त यता पनि बगेर गएछ होइन, अनि उताबाट त गइ पनि राखेको छ। यत्रो खोला आउँछ क्या अरू बेला चाहिँ यहाँनिर, तर आज यत्रो धेरै छ। हेर्नु न साथीहरू, सोच्नै न।
तर्ने पनि देखिन्छ।
ऊ पर हामी तर्ने बाटोहरू हेर्नु न, कटेर गइरहेछ क्या यहाँ नअटेर भनेपछि कत्रो पानी आयो होला आज यो झापामा।
कटेर गयो।
आज पानी 3 दिनमा कत्रो आएछ हेर्नु त साथीहरू। आम्मामा।
3 दिनमा भन्दा नि आज झन् ज्यादा आयो।
हिजो त थिएन होला यति साह्रो यहाँ। ला, कसको चप्पल बगाएर ल्याएछ हेर्नु न साथीहरू पर। बिचरा यो मान्छे चाहिँ धेरै आपत पऱ्यो होला, चप्पलसम्म बगाएर ल्याइदिएछ है। भो, मलाई त डर पो लाग्यो यो खोला देखेर। हामी हिजो सिटीमा बजार जाँदाखेरि यही बाटो आउनलाई आएको भए हाम्रो पैसा खेर जान्थ्यो नि हौ। यहाँ आएर अनि फेरि माथि जानुपर्ने है।
ऊ त्यो न ऊ त्यहाँको जत्रो आइराखेको त मान्छे उता पल्लो नि हेर त।
यहाँको जत्रो?
यहाँ हेर त, सधैँ यस्तो आउँछ।
आम्मामा। त्यहाँ पनि धेरै ठुलो हो नि, त्यहाँ कति गहिरो छ।
यति यति डुब्छ हाम्रो।
अनि यहाँ तपाईँ तर भन्दा तर्नुहुन्छ?
अनि मलाई बगाउँदैन, अनि मलाई बगाउँदैन यहाँ।
मलाई बगाउँदैन यहाँ भन्नुहुन्छ यार छ्यामा त।
मलाई त सजिलै लाग्छ क्या।
मरिहालिन्छ नि यहाँ डुबो।
40 केजी मान्छेलाई बगाउँदैन क्या। खोइ खुट्टा हाले हेर्नु।
ओइ नजानु, लु लु हाल्नु हाल्नु जानु। भरे लगायो भने चाहिँ म जाँदिनँ है समाउन नि फेरि। म साथीहरू कहाँसम्म छ होला यो, हेर्नु त। ऊ तल तल यो खोला कहाँ जान्छ छ्यामा?
तल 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 जान्छ, जेमाई खोला आउँछ।
ऊ एउटा बाँस पनि लडेको रहेछ।
हल्लाउँदैछ तल। भोलिपर्सि तानेर लान रेडी। सुकेको बाँस कसले काटेर उयो भएको होला होइन?
सुकेको होइन, कलिलै हो, हरियै छ।
तान्दैछ कसले अनि आएन रहेछ हेर त।
ल है साथीहरू, मलाई चाहिँ एकदम धेरै डर लाग्यो। कत्रो कराई पनि राखेको छैन न पानी खतखत। अहिले झन् बढिरहेको छ हौ यो खोला, हेर्नु त, हेर्नु न उ यहाँ।
होइन क्या यो।
भुलको मुखो उम्रेर आएको।
आमा होला माछा कति धेरै माछा मारेछन् हौ भाइले, हेर्नु न यहाँ। यहाँ पानी चाहिँ कत्रो आउँदैछ। पुरा यहाँ त माछा मार्नले भिड रहेछ नि त मान्छेहरू। आम्मामा यहाँ यति मारिसक्नु भएछ है। हो।
क्यामेरा अन गर्नु।
औ भाइ बगेर जान्छ है।
बग्नु हुँदैन, बढी नै यत्रो छ, कहाँबाट बग्नु?
सो गाइस यहाँ चाहिँ माछा पार्दैछन् भाइले, लजाउँछन् फेरि भाइ। उता पनि पार्दै हुनुहुन्छ क्या, ऊ पर पर पनि कति धेरै हो मान्छे। यता छिन् कान्छी।
खै अब तल जाउँ होला हौ हामी त। यहाँ त पर्नै छोडेको।
सानो सानो यत्रै हो जहिले। यहाँ छ साथीहरू माछा।
पर्नै छोड्यो।
हिलै आउनै छोड्यो।
यहाँ ल्याउ त, यहाँ ल्याउ न, छोड न। हेर्न सक्नुहुन्छ साथीहरू माछा, तर सानो सानो आउँदो रहेछ नि त। यो कहिले बढ्नुला?
यो माछा
कहाँदेखिको? आमा पानी छ हेर्नु न साथीहरू, कहाँदेखि आएको होला है यो? कहाँ उता ल।
सो गाइज, अनि यहाँ म चाहिँ दाजुहरूले माछा मार्नु भएछ नि त, अनि पर गएको म चाहिँ यहाँ साइकल डोर्याउँदैछु। हेर्नु न हिलोमा यति साह्रो परेको होइन चाहिँ यति धेरै माछा मर्दैछ कि साथीहरू होइन। अनि सो म चाहिँ माछा लिनको लागि गएको थिएँ दाजुहरूकोमा। हेर्नु न कत्रो खोला आउँदैछ यता, जता त्यतै पानी नै पानी छ।
सो गाइस हेर्नु न, लाग न मान्छे हेर्नु त साथीहरू माछा मार्नलाई। यहाँ पनि आउँछ हौ रितु।
अनि यहाँ पनि छ त।
हो र साथीहरू, यहाँ झापामा आमा यहाँ कति धेरै कान्छी, यहाँ कति धेरै कुदिरहेछ।
अनि खै हौ, कहाँ
ऊ यहाँ कुदिरहेको थियो अघि, यहाँ पनि।
यो सबै हुन्छ नि त यहाँ माछा, उयो खेतको।
हाम्रो भाउजूको अब देखाइदिनु पर्यो। यहाँ हेर्न सक्नुहुन्छ है माछा मार्ने मान्छेहरू कत्रो झुला हो, राम्रो राम्रो घरमा लाउने
माछा चाहिँ नहेर्ने, झुल मात्रै हेर्ने।
आमा, माछा हेर्नु न साथीहरू, किरा हो कि माछा हो यो?
खै नानी, नानी चाहिँ खै?
बाटी च्याङ्गे।
मैले त ल्याइनँ नानी त। ए माछा मार्ने दाइहरू।
दाइ होइन ल, भाइ हो ल।
मैले भनिदिएको नि, किन नाक बढायो कि क्या हो? आमा म परैसम्म हुनुहुँदो रहेछ साथीहरू, हेर्नु न माछा मार्न त। आमा तानौँ न तानौँ, कति धेरै हो हेर्नु न साथीहरू माछा। अबै बगिन्छ कि क्या हो? उ यहाँबाट जान्छ है भाइ, दुलो परेर रहेछ नि त उ त्यहाँ।
साथीहरू निकाल्नु अनि हेर्नु।
जाऊ त भाइ, ल ल ल, झिकौँ झिकौँ झिकौँ, कति पऱ्यो माछा। वा कति धेरै। ए पानीले पो गर्दा होला नि यति नि तर। साथीहरू हेर्नु माछा, बुइ डर पो लाग्दो रहेछ क्या मलाई त। ए हातबाटै उखेर जाँदो रहेछ।
माछा जत्रै मान्छे।
यो त नि भाउजू गाउँ उयोमा सिद्रा गाउँमा ल्याइदिन्थ्यो नि पहिला, त्यस्तै छ त होइन?
अनि सिद्रा त हो त यो त।
साथीहरू हेर्नु त सिद्रा पहिला हामीलाई गाउँमा ल्याइदिनुहुन्थ्यो कसै कसैले झापाबाट आउँदाखेरि होइन, त्यही भएर यहाँ झापामा धेरै सिद्रा पर्छ।
साथीहरू छोड्न चाहिँ नछोडिदिनु है साथीहरू।
ल ल ल हेर्नु साथीहरू यति धेरै मरि पारिसक्यौँ माछा।
हिलो पनि छ त्यहाँ माछा।
माछा पनि हुन्छ, अब हिलोबाट आएको हिलो त हुन्छ नि होइन, भरे छान्नुपर्छ पखाल्नुपर्छ अनि यस्तो दामी हुन्छ। किनेर त्यही त, उनीहरूले नि यस्तै ठाउँबाट त ल्याएको हो नि होइन।
भए पो सफा हुन्छ है।
अलि यहाँ ठुल्ठुलो थियो अघि, यहाँनिर कहाँ पो गयो। यो माछा हो क्या साथीहरू, सिद्रा गाउँमा हुने।
बिहिबार ए आज शुक्रबारे अनि हिजो बिहिबारे गएको भए कति हुन्थ्यो बेच्न राखेका मान्छेले।
यस्तो माछा हो र।
अनि टन्नै पारेर राख्छ नि त।
पानी परेको परेछ नि त अहिले है। यहाँ हेरौँ न भक्का नभएका भुराभुरीहरू सबै माछा मार्न नि हो। अनि यसको बिर्को पनि
मलाई त ऋतुले बटुकी मात्रै दिएको थिएँ।
बगायो नि तिमीहरूले त अघि नै। हेर्नु न यहाँ त धान लडेर त सोत्तरै भएछ नि त हौ।
बिजोक सबै धान लडेछ। न कत्रो माछा आयो फेरि। आमा, यहाँ त माछा त खतरा खतरा पर्दो रहेछ नि त। आमामा, ए हेर्नु न कत्रो माछा हौ, कत्रो हौ, हेर्नु न कति माछा जान्छ हौ। सो गाइस हेर्नु होला, मैले चाहिँ माछा लिएर आएँ पर गएर। अनि अब यसलाई चाहिँ यहाँ छान्नुपर्छ नि त, अनि पखालेर मजाले सफा गरेर चाहिँ यसलाई चाहिँ फ्राई गरेर खानुपर्छ। अब भाइहरूमा चाहिँ यहाँ सफा गर्छौँ। यो खुगी हेर्न है, खुगी पनि आउँदो रहेछ है। ए घुङ्गी पो खुगी भन्न आएछ मलाई त। यो त घुङ्गी हो। यो पनि खानु मिल्छ नि, मिठो हुन्छ त। हेर्नु न है, जिउँदैछ कि ब्रुक ब्रुक उफ्रिँदैछ। अब हामी यसलाई सफा गर्छौँ, अनि त्यसपछि फ्राई गर्छौँ। यहाँ न कत्रो ठुलो,
कति धेरै हौ माछा त।
यहाँ चाहिँ कति ठुलो छ नि। गाइस अहिले चाहिँ हामी यसरी छान्दैछौँ। यता भाइ छान्दैछ। छान्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। यी छानिसक्यो यति होइन, छान्न चाहिँ अलिक गाह्रो हुन्छ। यसलाई अझै पखाल्नुपर्छ। पखाल्न चाहिँ लाइन पनि छैन हौ हाम्रोमा यही बेलामा फेरि।
छानिसकेपछि त अर्को उसमा पखाल्दा हुन्छ।
तर यहाँ छेस्काहरू चाहिँ राम्ररी छान्नुपर्छ नि होइन। त्यो छान्न चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू।
एकैचोटिमा राम्ररी छान्नु।
तर यो माछा यति मिठो हुन्छ अरे होइन। मैले चाहिँ त्यो काठमाडौँमा लिएको हुन्छ त्यही चाहिँ खाएको, तर त्यो त्यही त हो नि हौ यो होइन भाइ, सानो सानो हुन्छ नि, त्यही हो जस्तो लाग्छ हेर्दा चाहिँ, हो कि होइन है। तर मिठो हुन्छ अरे।
त्यही हो,
तर यो माछा जे होस् अब मजाले खाइन्छ।
आँखाले चाहिँ भ्याउने छैन माछा चाहिँ।
सो गाइस हेर्न सक्नुहुन्छ, हामीले चाहिँ सरसफाइ गरेर चाहिँ अनि टक्क लगाएर यहाँ चाहिँ नुन बेसार त्यो मसलाहरू हालेर चाहिँ अब म चाहिँ फ्राई गर्न आँटेको छु साथीहरू। यस्तो दामी देखेको छ हेर्नु होला। सर नुन बेसारहरू हालिसकेको छु। अब सो गाइस आज लाइन गएर चाहिँ टेन्सन भयो होइन, यस्तो मजाले बनाएर खाउँला भनेको थिएँ, तर लाइन गएर बिजोक रमाइलो भएको छ। सो गाइस हाम्रो माछा चाहिँ फ्राई हुँदैछ, यता
तार्ने कार्यक्रम।
ए तारिँदैछ यता।
माछा चाहिँ तर झिँगा जस्तो।
झिँगा जस्तो भए पनि राम्रो छ जस हाम्रो माछा। सो गाइस हाम्रो सबभन्दा ठुलो आजको माछा चाहिँ यही रहेछ है।
यो चाहिँ सबसे ठुलो, अरू चाहिँ बच्चा बच्ची परे यो।
यिनीहरू यो रहेछ सबभन्दा ठुलो। त्यसपछि यिनीहरू छ, यता फ्राई हुँदैछ। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो माछा त्यस्तो भयो। राति लाइन नभएर अलिक मधुरो देखिरहेछ होइन, तर साथीहरू यति मिठो छ नि, मैले अहिले भर्खर टेस्ट गरेको होइन, यस्तो मिठो छ साथीहरू यो माछा। आमामा वाउ, दामी दामी, यम्मी यम्मी, यस्तो मिठो छ नि साथीहरू।
यति मिठो भएर यहाँ हेर न, दुईजना भुराभुरी चाहिँ आएर।
ए यहाँ चाटी चाटी खाँदैछ नि मिठो भएर। तिमीलाई चाहिँ के भयो? यो पनि कस्तो मन पराउँछ क्या यसले पनि। यता अझै फ्राई हुँदैछ। सो गाइस फाइनली हाम्रो माछा चाहिँ तारेर चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई ग्रेभीमा बनाउनु पर्ने हुन्छ नि त, अनि टक्क ग्रेभी चाहिँ बनाउँदैछौँ। अब रेडी भर्खर तारिसकेको नि त, अब यहाँनिर प्याज टमाटर रेडी गरेर चाहिँ यसलाई फेरि मजाले ग्रेभीमा पकाउने हो। यो चाहिँ एउटा हेर्नु कति ठुलो छ, अरू चाहिँ सानो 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 छ। ए यो चाहिँ यति ठुलो छ। यता छ हाम्रो टमाटर प्याज रेडी, अनि यता छ मरमसला पिसेको, अनि यता चाहिँ तेल चाहिँ तात्दैछ। मैले चाहिँ यही कराईमा पकाउन आँटेको है। प्याज हालिदिउँ। कस्तो अलिक कालो भयो क्या साथीहरू, अघि तेल हल्का डढ्यो नि त, अनि मैले यही कराईमा बनाइदिएको, हल्का कालो कालो भयो है। अब चाहिँ म टमाटर हालिदिएँ। रहेको छ हाम्रो मसलाहरू, अनि पिसेको नुन, के अरे खोर्सानी, अदुवा, लसुन। फाइनली साथीहरू हाम्रो ग्रेभी पनि टक्क रेडी भएको छ। दामी दामी देखिरहेछ, दामी ग्रेभी चाहिँ टक्क रेडी भएको छ। यता छ हाम्रो फ्राई गरेको माछा, अब हाल्नुपर्छ टक्क। सो गाइस हामीले चाहिँ अहिले यहाँ हेर्न सक्नुहुन्छ ग्रेभीमा टक्क माछा हालेर पनि यतिको बनाएको छौँ।
अलिक यो क्यामेरामा कस्तो देखिरहेको छ क्या, तर यहाँ यस्तो स्पेसल दामी देखिरहेको छ नि त। यहाँ लाइन नभएर साथीहरू आज हाम्रो यस्तो बिजोग भयो, तर यो हेर्दा चाहिँ यस्तो देखिरहेको छ, तर यस्तो दामी पकाएको छु मैले चाहिँ टक्क। खाँदा चाहिँ कस्तो हुन्छ होइन, पकाउन चाहिँ दामी पकाइयो, ए दामी यम्मी यम्मी पकाइयो, कस्तो हुन्छ खाँदा चाहिँ। फाइनली हाम्रो पाकेको छ। सो गाइस, हाम्रो माछा चाहिँ अहिले यत्तिको भएको छ टक्क, अब चाहिँ पाक्न लागेको छ साथीहरू। फाइनली वाउ, दामी दामी भएको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो यो तरकारी पाकिसकेर पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब खान आँटेको छौँ। यस्तो दामी भएको छ है, टक्क हेर्न सक्नुहुन्छ है। वाउ, म चाहिँ टोपी लाएर बसेको छु, यस्तो धेरै चिसो छ होइन। म चाहिँ एउटा टेस्ट गर्नु पऱ्यो क्या, यहाँ कस्तो भएछ भनेर। मिठो मिठो भएछ होइन। म चाहिँ टोपी लगाएको छु टक्क, यस्तो धेरै चिसो छ नि त, दामी भएछ। ल अब हामी चाहिँ खान्छौँ।
ल साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै भयो। माछा साछाहरू पनि बनाएर टक्क खाइयो होइन। अनि म चाहिँ यसो सुत्न आँटेको छु अहिले चाहिँ होइन। अनि आजको भिडियो चाहिँ यहीँसम्म भन्दै, अनि हामीले चाहिँ माछा चाहिँ दाजुकोबाट लिएको। सो मार्न चाहिँ हामीले मारेको होइन, दाजुले मार्नुभएको। अनि मलाई चाहिँ लिन बोलाउनु भएको थियो, अनि सो हामी चाहिँ गयौँ। अनि माछा साछा पनि खायो, एकदम मिठो हुँदो रहेछ। मैले चाहिँ फर्स्ट टाइम टेस्ट गरेको होइन, एकदम मिठो भयो। अनि सो माछा साछा खायो, खानासानाहरू सबै खाइसकेर म चाहिँ अब आराम गर्न आँटेको छु, सुत्न आँटेको छु। सो त्यति भन्दै सबैजनाले मेरो भिडियो हेरेर के कस्तो लाग्छ like, comment, share and subscribe गरिदिन चाहिँ नभुल्नु होला। र के कस्तो भिडियो लिएर आउनु आगामी दिनहरूमा भन्दै नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ bye bye, love you all.